के कुरा चाहिँ लोभ लाग्यो विपिन कार्की?
त्यो दाइ त कामैमा नआएको जस्तो फिल भयो क्या मलाई, काममै हुनुहुन्न क्या उहाँ।
अब एकछिनमा सिन छ तर उहाँ सुतेर बस्नुहुन्थ्यो अनि सिधा आएर गर्नुहुन्थ्यो क्या। ए अँ
प्रदीप, राज र एलेक्समा को बेसी रोमान्टिक हिरो त?
रोमान्टिक त
सो एलेक्स चाहिँ बोयफ्रेन्ड मटेरियल कि हस्बेन्ड मटेरियल?
Girlfriend material.
वादशाहसँगको अब पहिलो काम सन कति धेरै अब चर्चामा आयो होइन, अहिले पनि तपाईँ कन्ट्याक्टमा हुनुहुन्छ?
हजुर,
केही छ तपाईँको प्लानिङ अबको दिनमा उहाँहरूसँगको काम?
अलिअलि कुरा त भइरहेको हुन्छ।
कोही गाडी हाँक्न आउँदैन भने सल्लाह गाडीमा गएर सिक्ने।
मैले चाह्यो भने 200 जनालाई फन फन यसरी नै घुमाउन सक्छु।
घुमाउनु न। यस्तो ढुङ्गाको मुटु लिएर हिँड्न तिमीलाई लाज लाग्दैन?
हे मान्छे हो मान्छे।
तपाईँ त मेरो हिरो हो, मेरो अमिताभ बच्चन।
वा
अलिअलि जाँदा ऐया ऐया पुरै गए सुहायो मैया, के हो?
पिम्पल
how.
धेरै धेरै धेरै
तेरो ट्रेलर धेरै
नखरा नखरा।
कला हे।
तिमीलाई त एक सेकेन्डमा पठाइदिएँ।
देशकै चर्चित कलाकारसँगको साक्षात्कार र तोड्नेछौँ उहाँहरूको मौन। Welcome to Celebs Chat Zone. म छु अमिषा रिसाल र यही वैशाख 26 गतेबाट फिल्म उनको स्वेटर देशैभरि प्रदर्शनमा आउँदैछ र यसै फिल्मका मुख्य दुई पात्र आज हामी माझमा हुनुहुन्छ। उहाँहरूको परिचय एकदम लामो छ, धेरै नदिउँ। अहिले म विशेष गरी उनको स्वेटरको दुई मुख्य पात्र भनेर चिनाएँ, एलेक्स पारसी सँगसँगै परीक्षा लिम्बू। दुवैजनालाई स्वागत छ।
Thank you so much.
Thank you.
So कस्तो चलिरहेको छ दौडधुप? तपाईँहरू मौसल टुरमा पनि गइराख्नु भएको छ, पर्फर्मेन्सहरू भइरहेछ, क्लिपहरू भाइरल भइरहेछन्, कस्तो लागिरहेछ? Ladies first.
ए हो, हुन्छ। रमाइलो भइरहेछ। मेरो त अलमोस्ट एक वर्षपछि नै हो होइन, अनि रमाइलो हुन्छ। हामीले सुटमा जति पनि मेहनत गरेर हुन्थ्यौँ अनि सुटको कुराहरू चाहिँ अहिले फाइनली हुन्छ नि, सेलिब्रेसन जस्तो रमाइलो भइरहेछ।
ओके, तपाईँ ठिक्क थिएटर पनि जोइन गर्नु, फुलतुङ्गे रानीसँगै यो फिल्म पनि आएछ है तपाईँलाई, त्यो पछाडि त्यही बेला आउनु होइन, फर्स्ट मुभी कस्तो भइरहेछ तपाईँलाई?
हो हो, एक्साइटिङ भइरहेछ, नयाँ एक्सपिरियन्स हो मेरो, डेब्यु फिल्म हो, रमाइलो भइरहेछ।
कस्तो कस्तो थियो सपना, डेब्यु फिल्म यस्तो होस् भन्ने म्याच भइरहेछ कि
मजाले।
मजा?
कस्तो मेरो लागि एकदमै, मैले चाहिँ यसलाई एकदमै मेरो लागि सेफेस्ट डेब्यु भन्ने तरिकाले हेर्छु।
ओके, परीक्षाजीको त चौथो नै भइसक्यो,
होला हो
चौथो नै भइसक्यो यो सम्म त होइन,
चौथो डेब्यु हो क्या।
पाँचौँ पनि फेरि कति छिटो आइरहेछ होइन।
आइरहेछ।
कस्तो कस्तो व्यस्तता बढिरहेछ, कस्तो भइरहेछ तपाईँको लाइफमा चाहिँ भनौँ न?
ठ्याक्कै तपाईँले अहिले भन्दाखेरि ओ यो त फोर्थ, त्यही जारी छक्का पन्जा अनि पूजा सकेपछि फोर्थ भइसक्यो जस्तो लाग्ने रहेछ।
पूजा सार्की
तर व्यस्तता भन्दाखेरि पनि अलि टाइम भइसकेछ अनि खुसी लाग्छ। राम्रो राम्रो टिमसँग काम गर्न पाइरहेको छु होइन, अनि खुसी लाग्छ, त्यही नै हो।
काफ्लेजीले कतिको फकाएका छन् फिल्ममा,
त्यो त अब खै भन्नु मिल्दैन अरे क्या, अब अलिअलि
कतिको गाह्रो परेको छ फकाउनलाई काफ्लेलाई, डम्बर काफ्लेलाई फकाउन?
डम्बर काफ्लेले फकाउन एक सालै ठिक ठिकै छ, अलि च्यालेन्जिङ नै छ।
अलिक कम्प्लेक्स छ क्या त्यो फकाउने अनि फकिने भन्दा पनि हाम्रो अलि डिफ्रेन्ट साइड छ अनि त्यो अलिकति त्यस्तो छ।
ओके, उनको स्वेटर कतिको न्यानो बनाउला त दर्शकलाई, कतिको विश्वस्त हुनुहुन्छ?
हाम्रो डाइरेक्टर दाइले भनिराख्नु भएको छ, यो गर्मीमा आउन लागेको उनको स्वेटर भए पनि शीतल फिल गराउने उनको स्वेटर हो भनिराख्नु भएको छ नवीन दाइले। त्यस्तै एउटा शीतल फिल बनाउँछ जस्तो लाग्छ मलाई।
ओके, तपाईँलाई
त्यही नै हो। उनको स्वेटर भन्ने बित्तिकै हामीलाई त अब तातो भन्ने हुन्छ नि त, अनि त्यही उहाँले भन्नुभयो जस्तै नै डिफ्रेन्ट छ जस्तो लाग्छ नि, अडियन्सलाई चाहिँ मनपर्छ जस्तो लाग्छ।
तातो।
त्यो पुरै ड्रामेटिक अनि पुरै लार्जर देन लाइफ भन्दाखेरि पनि एउटा हुन्छ नि घर जस्तो आफ्नो, त्यो मैले अस्ति पनि भनेको थिएँ, एउटा वार्म हग जस्तो चाहिँ फिल हुन्छ जस्तो लाग्छ उनको स्वेटर हेर्दाखेरि चाहिँ।
तपाईँहरू आफै चाहिँ नेपाली प्रडक्ट कतिको माया गर्नुहुन्छ? लाइक उनको स्वेटर कम्प्लिटली नेपाली प्रडक्ट भयो, आफैले युज गर्नु भएको छ छैन, कतिको माया गर्नुहुन्छ?
हजुर, माया गर्छु नि, किन नगर्ने, धेरै गर्छु।
नेपाली
कतिको ब्रान्ड कन्सियस हुनुहुन्छ तपाईँहरू?
ब्रान्ड कन्सियस अब ठिक ठिकै छु जस्तो लाग्छ मलाई चाहिँ। नेपाली प्रडक्ट भनेपछि त्यो छुट्टै माया त लागिहाल्छ।
कतिको कलेक्सन कस्तो छ नेपाली प्रडक्टको दराजमा?
होइन त्यस्तो होइन होइन, त्यति साह्रो कन्सियसली पनि फेरि मैले त्यो कुराहरू गर्दैन,
तपाईँको? परीक्षाको दराजमा चाहिँ नेपाली प्रोडक्ट कति छन् त?
कलेक्सनै भनेर।
छ, मलाई चाहिँ त्यो ह्यान्डमेड कुराहरू हुन्छ नि, त्यो हातले बुनेको ब्यागहरू अनि आफ्नै नाम कस्टमाइज गरेकोहरू हो, त्यस्तो कुराहरू चाहिँ एकदम राम्रो लाग्छ। अनि छ अलिअलि त्यस्तो नेपाली भन्दामा पुरै नेपाली मात्रै ल्याएर राख्ने पनि होइन, राम्रो राम्रो जे जे लाग्छ म त त्यही लिएर आउँछु।
फेभरेट ड्रेस चाहिँ के हो त तपाईँको? पर्सनल्ली पनि जानौ न।
ड्रेस मतलब कस्तो आउटफिट कस्तो?
या या
मलाई चाहिँ कम्फर्टेबल त्यो सजिलो लाग्ने चाहिँ क्याजुअलमै हो, जस्तो एउटा ट्र्याक अनि माथिबाट हुडी स्वेटसर्ट जस्तै नै हो। तर अब ओकेजनल्ली हेर्दाखेरि त अब सबै ठाउँ त्यस्तो लगाएर जाने कुरा हुँदैन, तर मलाई चाहिँ एकदम क्याजुअलमै कम्फर्टेबल फिल हुन्छ।
एलेक्सीको चाहिँ पहिलो रोजाइमा अनि यस्तै यस्तै ड्रेसमा देख्छौँ हामी तपाईँलाई,
मलाई यस्तै हो। हजुर
यसै त्यो
विशेष गरी
हजुर, अलिक यस्तै क्याजुअल नै म बढी रुचाउँछु, मलाई कम्फर्टेबल हुन पऱ्यो।
कम्फर्टेबल। सो विपिन कार्कीसँग काम गर्न कतिको कम्फर्टेबल फिल भयो? एकदमै अब खारिएको आर्टिस्ट होइन, निखारिएको आर्टिस्ट, उहाँसँग फर्स्ट मुभीमा डेब्यू, कतिको छ अब सिनहरू तपाईँहरूको सँगै, कतिको कम्फर्टेबल फिल भयो?
हजुर हो नि। कम्फर्टेबल सुरुमा कता कता मनको कुनामा हुन्छ नि, ओहो विपिन दाई जस्तो आर्टिस्टसँग यो सिनहरू सेयर गर्नुपर्ने छ भन्ने त भएको थियो, तर एउटा प्रिपेरेसन पछि चाहिँ सुट हुँदाखेरि चाहिँ इन्जोय गरेँ।
के कुरा चाहिँ लोभ लाग्यो विपिन कार्कीको या सँगै काम गरेपछि?
विपिन दाईको मैले नोटिस गरेको चाहिँ कस्तो भन्दाखेरि विपिन दाईको एकदमै मैले उहाँबाट सिकेको कुरा चाहिँ त्यो दाई त कामैमा नआएको जस्तो फिल भयो क्या मलाई। भन्न खोजेको अँ के त्यो एकदमै रिल्याक्स्ड के दाई हुन्छ नि, काममै हुनुहुन्न क्या उहाँ जस्तो फिल भयो।
इन्जोय
अब जस्तो म आफूलाई पर्सनली मैले आफूलाई हेर्दाखेरि चाहिँ मलाई कस्तो लाग्ने भन्दाखेरि म अलिकति आफूलाई अलिकति अलिकति भए पनि टर्चर नदिँदासम्म कन्भिन्स हुँदैन म। सेट त्यो सिन गर्नुभन्दा अगाडिसम्म अलिकति भए पनि म हुन्छ नि ओहो भन्ने खालको भइरहन्छ मलाई चाहिँ। तर विपिन दाईलाई मैले अब्जर्भ गरेको कस्तो रिल्याक्स्ड के, अब त्यो यत्रो लामो एक्सपिरियन्स छ दाईको होइन, अनि त्यही चिज हो नि त त्यो कुरा, एकदमै रिल्याक्स्ड देखेँ मैले।
रिल्याक्स पाउनुभयो।
हजुर
मिरुना मगरको के लोभ लाग्यो?
दिदीको चाहिँ मैले त्यस्तो हेर्न पाएन, हाम्रो अलिकति टाइम टाइम फरक भएको कारणले गर्दाखेरि।
उहाँको मुभी कतिको हेर्नु भएको छ? कसरी बुझ्नुहुन्छ उहाँलाई, कस्तो लाग्छ उहाँको कामहरू चाहिँ?
एकदमै के अरे सटल एक्टिङ गर्ने, डिसेन्ट काम गर्ने एक्ट्रेस जस्तो लाग्छ मलाई। अनि जारी फिल्म हेरेको छु मैले, जारी फिल्म कस्तो राम्रो गर्नुभएको छ, एकदमै राम्रो लाग्छ।
जारी फिल्मकी परीक्षा अनि यसमा के डिफ्रेन्ट पाउनुभयो? धेरै स्क्रिन सेयर त सानी कति कति मजा कि होइन, माया लाग्ने क्यारेक्टर छ नि त जारीमा उहाँको।
उहाँ पनि हुनुहुन्छ जारीमा। हजुर
त्यहाँबाट अहिले अब आफ्नै जारी फिल्म हेर्दा लागेको थियो परीक्षा मेरै को आर्टिस्ट भएर काम गर्छ सोच्नु भएको थियो?
सोचेको थिएन यो त, सोचेको थिएन।
कस्तो कस्तो रह्यो त अनि उहाँसँगको बनाउन?
उहाँसँगको कामको एक्सपिरियन्स रमाइलो भयो, धेरै राम्रो भयो, मैले धेरै कुराहरू सिक्न पाएको छु उहाँबाट पनि।
के सिक्नुभयो रे?
के सिक्नु भयो? ल तपाईँ सोध्नुहोस्, के सिक्नु भयो?
के सिक्नुभयो बताइदिनुहोस्।
के सिकेँ होइन, उसको पनि स्पोन्टेनियस खालको तरिकाले काम गर्छ जस्तो लागेको मलाई चाहिँ। धेरै त्यो प्रिपेरेसन भन्दा पनि अब त्यो इन the moment गर्ने खालको जस्तो लाग्यो मलाई चाहिँ। हो कि होइन है?
हो हो हो।
ओके, एकअर्काको अब धेरै सिन तपाईँहरूसँगै छ जस्तो लाग्यो मलाई, जहाँसम्म मलाई लाग्छ होइन।
छ छ हजुर।
सो एकअर्काको निकनेम राख्नु भएको छ? कतिको क्लोज हुनुभयो? निकनेम केही छ तपाईँहरूले?
होइन, निकनेम भन्दा पनि के अरे क्यारेक्टर नामबाट सुरुमा अब
क्यारेक्टरकै नामबाट चाहिँ
डम्मरै भनिन्थ्यो किन?
अनि म त डम्मरू डम्मरे डम्मरू त्यही म त त्यो फोनमा पनि त्यही लेखेर सेभ गरेको थिएँ, अहिले चाहिँ चेन्ज गरेँ, तर मुभी भइन्जेल चाहिँ त्यही लेखेर सेभ गरेको थिएँ कि तपाईँले नि इक्सा
मैले त अहिलेसम्म पनि स्टिल इच्छा नै छ।
ए हो
मैले अहिले भर्खर भर्खर उसलाई परीक्षा भन्न थालिरहेको छु, नत्र भने चाहिँ मलाई पनि कम्फर्टेबल हुन्छ भनेर सुरुदेखि नै मैले इच्छा नै भनिरहेको थिएँ उसलाई।
उयो पनि छ।
इक्सा इक्सा भनेर बोलाउनु हुन्थ्यो होइन।
इच्छा हो उसको क्यारेक्टरको नाम।
अनि अहिले परीक्षा भन्दाखेरि चाहिँ कस्तो रिसाएर बोलाए जस्तो लाग्दो रहेछ क्या। अनि मैले हिजो मात्रै मलाई नामले नबोलाउनु न भन्दा भनेको थिएँ।
ल मैले रिसाए जस्तो फिल हुने। डम्बरू पनि सेभ गर्नुभएको रहेछ, डम्बरू जस्तो कहिलेकाहीँ बजाउने, I mean धेरै त्यो कतिको त्यो रिस एकअर्का झगडा गर्ने त्यो खालको कम्फर्ट जोन क्रिएट भएको छ कि छैन? प्याचपुच भनिदिने एकअर्कालाई तपाईँहरूको?
त्यस्तो त्यो प्याचपुच भन्दैन त्यस्तो त छैन, तर हामीले जति क्लोज भयो भने त्यो पनि क्यारेक्टरको लागि हो नि त। अनि अलिअलि छ, तर त्यस्तो अब जे पाइ त्यो भन्ने त्यस्तो त छैन।
ओके, अब आज जोडीको कुरा गरौँ है। अब तपाईँलाई अब काम गरेकै जोडी होइन, प्रदिप खड्का, राज र एलेक्समा सबैभन्दा तपाईँ जोडीको रूपमा कसलाई चुज गर्नुहुन्छ एज अ कम्फर्टको हिसाबले?
अन स्क्रिनको लागि नै होइन,
या अफकोर्स हामी अन स्क्रिनकै कुरा गर्छौँ।
तिनजनासँग चुज गर्दा हुँदैन अरे।
बेस्ट जोडी चाहिँ को पाउनुभयो त? I think अब कम्फर्टको हिसाबले भन्नुहोस् एउटा, अनि अर्को चाहिँ एज अ रोमान्टिक हिसाबले अब हिरो भनेपछि
कम्फर्टको हिसाबले त तिनजना कम्फर्ट हुनुहुन्थ्यो होइन, उहाँ पनि एकदमै कम्फर्टेबल नै हुनुहुन्छ।
अनि
अनि के के भन्नुभयो कम्फर्टको हिसाबले? अनि
कम्फर्टको हिसाबले अनि रोमान्सको हिसाबले, रोमान्टिकमा चाहिँ प्रदीप, राज र एलेक्समा को बेसी रोमान्टिक हिरो त?
ए अँ रोमान्टिक त अब तपाईँहरूले पूजा साकी हेर्नु नै भएको छ, त्यहाँनिर अलिकति त्यस्तै खालको छ होइन, त्यो मायावाला त्यो सिचुएसन नै त्यस्तै छ, त्यही भएर प्रदिप खड्का होला होइन। अनि कम्फर्टको हिसाबले त सबैजना कम्फर्टेबल नै हुनुहुन्छ, तर अब सिन्स उहाँसँग रिसेन्टली काम गरेको भएर उहाँ नै।
चित्त बुझ्यो?
प्रेसर भयो क्या।
होइन छैन, अब कम्फर्ट त सबैजना कम्फर्टेबल हुनुहुन्छ।
उहाँलाई मात्रै प्रेसर किन दिनु?
Thank you.
तपाईँलाई चाहिँ कोसँग एज अ जोडी भएर काम गर्न मन छ अबको दिनमा चाहिँ? फर्स्ट त अब डेब्यू गरिहाल्नुभयो परीक्षाजीसँग, परीक्षा दिँदै हुनुहुन्छ अब पहिलो मुभी, अब चाहिँ
हजुर, त्यस्तो उहीँसँग गर्नु मन छ भन्ने त त्यस्तो छैन, त्यस्तो सोचेको छैन।
कोही सोच्नु नै भएको छैन?
अब थाहै छैन अब के हुन्छ पछि।
ओके, मिरुनाजीसँग सेकेन्ड मुभी है तपाईँको, बहिनी भएर गर्नुभएको थियो नि त जारीमा, सेकेन्ड मुभी होइन?
ए अँ हो, सेकेन्ड हो, सेकेन्ड हो।
सो कस्तो रह्यो उहाँसँगको काम सेकेन्डमा चाहिँ, कतिको सजिलो भयो? बहिनी नै हुनुहुन्छ अहिले पनि?
त्यो पनि अब खोइ भन्नु मिल्छ कि मिल्दैन थाहा भएन, त्यो पनि पछि मुभी आएपछि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ होइन। अनि राम्रो हुन्छ, मजाको हुनुहुन्छ। फर्स्ट टाइम जारीमा नै एकदमै डिसेन्ट, एकदमै हम्बल होइन। अब भन्दाखेरि यत्तिकै भने जस्तो हुन्छ होला, तर साँच्चीकै नै त्यो एज अ स्क्रिनमा जस्तो देखिनुहुन्छ त्यस्तै नै हुनुहुन्छ क्या रियलमा पनि। अनि योचोटि चाहिँ त्यति धेरै मैले हाम्रो त्यति धेरै भेट भएन, अनि तर पनि जहिले मजाको हुनुहुन्छ।
मजा के हुनुहुन्छ।
हजुर
ओके, अब विपिन कार्कीजीसँग तपाईँको पहिलो फिल्म,
हजुर हो।
उहाँ सोचिराख्नु भएको छ, उहाँसँगको चाहिँ कस्तो रह्यो त सहकार्य? के मन पर्यो, के लोभ लाग्यो, के चोर्न मन लाग्यो भनौँ न उहाँबाट?
छोड्न
ममा पनि लिन पायो भने त टपक्क टिपेर हुन्छ नि यो गुण चाहिँ भन्ने।
जस्तो उहाँले अघि भन्नुभयो नि त्यो कामनेस, अहिले अब एकछिनमा सिन छ तर उहाँ सुतेर बस्नुहुन्थ्यो नि, सिधा आएर गर्नुहुन्थ्यो क्या। त्यो मलाई चाहिँ अब कस्तो भन्दाखेरि आत्तिरा हुन्थ्यौँ होइन, ला अब के गर्ने के गर्ने भनेर, केही गरौँ न नयाँ गरौँ भनेर म कोही कोही बेला भनि पनि रहेको हुन्थेँ होइन। अनि त्यसपछि उहाँलाई हेर्दाखेरि चाहिँ अहिले सुतिरहनु भएको छ, एकछिनमा गएर काम गर्नुहुन्छ, त्यो कस्तो कामनेस त्यो चाहिँ मलाई चाहिन्छ जस्तो लाग्छ। म अलिक बढी आत्तिन्छु कोही कोही बेला होइन, अनि त्यो चाहिँ एकदमै लोभ लाग्यो, त्यो चोर्नु पायो भने जस्तो लाग्छ। अनि मजाको हुनुहुन्छ दाइ, अलिअलि कोही कोही बेला त्यो हुन्छ नि साइलेन्ट कमेडी गरेर जस्तो लाग्छ मलाई, हँसाउनु पनि हुन्छ। अनि मलाई एकदमै मनपर्ने एक्टर पनि हो, सो राम्रो हुनुहुन्छ।
सो तपाईँहरूमा एकअर्कामा चित्त नबुझ्ने बानी एकअर्काको,
ए मलाई चाहिँ त्यस्तो छैन,
एकअर्कामै सब चित्त बुझ्छ, सबै बुझ्छ
छैन छैन। चित्त बुझिरहेछ सबै।
एडजस्ट रे
त्यस्तो छैन, चित्त नबुझ्ने भन्ने चाहिँ छैन।
तपाईँलाई?
मलाई छैन त्यस्तो चित्त नबुझ्नुपर्ने त्यस्तो सिचुएसनै आएको छैन। जस्ट हामी काम गर्छौँ अनि जति पर्सनल छ त्यसमा त त्यस्तो चित्त नबुझ्नुपर्ने त्यस्तो केही पनि आएको छैन अहिलेसम्म।
सो एलेक्सी चाहिँ बोयफ्रेन्ड मटेरियल कि हस्बेन्ड मटेरियल, के बुझ्नुभयो तपाईँले अहिलेसम्म?
आयो।
सबै चित्त बुझ्ने नै भनिराख्नु भएको छ।
मेरो लागि त थाहा भएन, तर अब जसको लागि भए पनि राम्रो, अब बोयफ्रेन्ड राम्रो भएपछि त हस्बेन्ड पनि राम्रै त हुन्छ होला नि होइन। बोयफ्रेन्ड मेटेरियल, मेटेरियल त नभनौँ बिचरा, बोयफ्रेन्ड खालको।
ओके, अब ओके, परीक्षाजी चाहिँ वाइफ अर गर्लफ्रेन्ड मटेरियल?
त्यही उसले भने जस्तै गर्लफ्रेन्ड राम्रो भइसकेपछि वाइफ पक्कै पनि राम्रो होला। Girlfriend material.
Material भन्नु छ मलाई।
त्यसपछि त वाइफ पनि भइहाल्छ होइन?
हजुर
सो अब यही रमाइलो कुराको बिचमा होइन, अब एलेक्सीले त भारतमा पनि नेपालको नाम राखिसक्नु भएको छ होइन?
हजुर
राखिसक्नु भएको छ नि त, कस्तो नपत्या यसरी हजुर भन्नुभयो। सो बादशाहसँगको अब पहिलो काम सनक कति धेरै अब चर्चामा आयो होइन? अहिले पनि तपाईँ कन्ट्याक्टमा हुनुहुन्छ बादशाह अथवा बलिउडको कुनै आर्टिस्टहरूसँग कोहीसँग कन्ट्याक्टमा हुनुहुन्छ?
हजुर।
केही छ तपाईँको प्लानिङ अबको दिनमा उहाँहरूसँगको काम?
अलिअलि कुरा त भइरहेको हुन्छ, अब हुनसक्छ पछि फ्युचरमा।
कस्तो खालको तपाईँहरूको बन्डिङ बनेको छ, कस्तो खालको कुरा हुन्छ? इभन अहिलेसम्म पनि जिज्ञासा हुन्छ कि?
होइन, अब बादशाहसँग चाहिँ त्यो पर्सनली त त्यस्तो केही पनि छैन उहाँसँग त, त्यही गएर एकैचोटि काम मात्रै गरेको हामीले।
बरु त्यो कामको लागि चाहिँ जो जो हुनुहुन्थ्यो त्यो कामको पछाडिको हातहरू, उहाँहरूसँग चाहिँ एक खालको कन्ट्याक्ट छ मेरो। अनि टाइम टाइममा कुराकानी भइरहेको हुन्छ, हामी यस्तो यस्तो केही गर्नुपर्छ है भन्ने खालको कुराहरू भइरहेको हुन्छ। अब let's see पछि के गर्न सकिन्छ, केही राम्रो गर्न सक्यो भने गर्नुपर्छ।
ओके, त्यो टिमबाट अथवा कोहीबाट फेरि कुनै कामको लागि अप्रोच आएको छ नि तपाईँले रिजेक्ट गरेको अथवा काम गर्नुपर्छ भनेको त्यो खालको केही भएको छ त्यस पछाडि?
त्यस पछाडि रिजेक्ट भन्दा पनि टाइम नमिलेर चाहिँ हामीले केही गर्न पाइरहेको छैन। मैले म फुल्ली मुभीमै इन्क्लाइन भयो नि त। त्यसपछि अलिअलि कुराहरू त भइरहेको हुन्छ। हामीले अब मुभी नभएको भए सायद के हुन्थ्यो होला। अहिले चाहिँ अब टाइम नमिलेर मुभीमै छु म।
मुभी यस पछाडि चाहिँ हुनसक्छ।
यसपछि के हुनसक्छ पछि। हजुर
कतिको तयारी भइरहेछ? अब नेपाली अब डान्सर हुँदा हुँदै भारतमा गएर डान्स पनि स्टेप पनि सिकाउनु भयो, अब फिल्ममा आएपछि त भारतीय फिल्ममा पनि बलिउड फिल्ममा पनि अब चान्सेस आउन सक्छ।
हजुर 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 ओ
कतिको छ तयारी, कति के भन्नुहुन्छ इफ आएछ भने?
तयारी जरुरी, तयारी जरुरी छ। तयारी गरिरहेको छु मैले। If in case त्यस्तो केही अपर्च्युनिटी पाइहालेँ भने चाहिँ मैले पुल अफ गर्न सक्नुपर्छ त्यो कुराहरू भन्ने हिसाबले म लागिरहेको छु।
परीक्षाजीको चाहिँ होइन कतिको सेटिस्फाई हुनुहुन्छ अहिलेको यो सक्सेसलाई लिएर? एकदम सक्सेस हो यो सर्टेन टाइममा चारवटा फिल्म, त्यहाँमाथि सबै फिल्म, तिनवटा फिल्ममा त ह्याट्रिक हान्नुभयो नि त, जारी पनि चलेको, छक्का पन्जा पनि हिट, पुजार Sarki पनि हिट, ह्याट्रिक हानिसक्नुभयो।
Super hit.
ओ my God, satisfy हुनुहुन्छ कि अझै के छ फाइनल एम, यसम्म चाहिँ पुग्छु भन्ने?
Thank you. मुभीले म चाहिँ इन्भल्भ भएको मुभीले चाहिँ कमर्सियली राम्रो गर्नु भनेको त मेरो करियरको लागि पनि राम्रो हो होइन। तर अब डेफिनेटली एउटा मान्छे भइसकेपछि, एउटा एक्टर भइसकेपछि अझै योभन्दा पनि हुन्छ नि, अझै अर्को लेभलमा पुगौँ भन्ने त भइ नै रहन्छ। त्यो भएपछि सायद हाम्रो उ त्यो पनि हुन्छ होला, प्रोग्रेस पनि हुन्छ होला होइन। अनि मलाई छ अझै राम्रो क्यारेक्टर, जुन क्यारेक्टरमा चाहिँ लेयर्सहरू हुन्छ, जस्ट एउटा जुन देखिन्छ रिस भन्दैमा रिस मात्रै पनि हुँदैन होइन, त्यस्तो खालको क्यारेक्टर्सहरू चाहिँ पोर्ट्रे गर्नु मन छ। अनि खुसी छु, एकदमै खुसी छु। अब यसो राम्रो हुँदाखेरि खुसी हुँदैन होइन, एकदमै खुसी छु।
दर्शकलाई पनि थोरै खुसी बनाऊँ न। अब तपाईँहरूको डाइलग त सार्वजनिक भएको छैन, डान्स त हेरेर हालेको छौँ होइन, अब अहिले नचाउने कुरा नि हुँदैन।
हजुर हजुर
गीत सुन्न मिल्छ दुई लाइन तपाईँहरूबाट?
गीत उसले एकदम राम्रो गीत गाउँछ परेश, मलाई त आउँदैन।
तपाईँ पनि गाउनुहुन्छ?
हेल्प गर्नु पर्यो नि त परीक्षाजी, हेल्प चाहिन्छ कि चाहिँदैन?
हुन्छ म ट्राई गर्छु, तर मलाई गीत चाहिँ गाउन आउँदैन।
अब म एक्लै गाउनु, तपाईँ सुरु गर्नु, म गाउँछु।
दुवैजनाले।
कहाँ म सुरु गर्ने, मलाई आउँदैन, गीतै गाउन आउँदैन। म एकदमै सिङ्गिङ मेरो एकदमै ब्याड छ, तर उसले राम्रो गीत गाउँछ, म सपोर्ट गर्छु अलिकति।
ल ठिक छ, ल सपोर्ट गर्नु न त, chorus as a chorus.
ल
Okay,
कुन गीत गाउनु अब?
ए बजाइ
काफले?
काफले नै नि, अरू त किन गाउने र, हामी त उनको स्वेटरमा छौँ नि त।
त्यही त, उनको छोरीमा पनि दुई तिनवटा गीत छ नि त। ए अँ, तिनवटा।
काफले अहिले अलिक उसमा छ नि त।
धान सुक्यो रापले फकाउँछ काफले, जानु कि नजानु।
काफले।
त्यति ल, thank you.
Just
अँ भयो।
ओके, हाम्रो आउट अफ कन्टेन्ट छ, केही सेगमेन्टहरू छन्, गेमहरू छन्,
हजुर
ए हो, हुन्छ।
हामी प्रस्थान गरौँ है।
हुन्छ।
केही गाउँखाने प्रश्नहरू छन्,
ए प्रश्नहरू
प्रश्नहरू छन्, तपाईँहरू टिम जसले नै एन्सर गर्नु सक्छ, त्यस्तो भार्स हुँदैन, जस्ट गाउँखाने प्रश्न, जस्ट फर फन।
हस्।
ओके, 39मा किनेर 50मा बेच्दा कति फाइदा हुन्छ?
हजुर के?
39मा किनेर 50मा बेच्दा कति फाइदा हुन्छ?
10 रुपियाँ।
11
10
11।
11 हो।
ल कसैले एकअर्कालाई बुझाउनु त तपाईँहरू,
39मा कति हो?
10 जस्तो लाग्यो मलाई।
हो।
हाउ ल भनिदिनुहोस् त।
उनलाई 40मा बेचेर
ए वा, हेर्नु कस्तो ट्यालेन्टेड हुनुहुन्छ हेर्नु त।
ट्यालेन्टेड।
उनको स्वेटर विशेष भएपछि त उन त ल्याउनै
अँ,
हजुर
पर्यो नि त, तर ठ्याक्कै जोड्नु भएछ, खतरै हुनुहुँदो रहेछ त उनको स्वेटर हिट अब यतिको मान्छे भएपछि होइन।
खतरा ट्यालेन्टेड हुनुहुन्छ, खतरा हुनुहुन्छ। हिट हो।
अर्कोमा जाउँ।
हजुर
ओके, दुई हात चार पाउ काखमा लिन्छु यता आऊ, के हो?
के हो?
के हो? 2 हात 4 पाउ।
के हो?
काखमा लिन्छु यता आऊ,
के उ त्यो एनिमल हो कि के हो, कस्तो हो
एनिमल होइन, निर्जीव कुरै भनौँ न।
भन्नु न, तपाईँ त ट्यालेन्टेड हुनुहुन्छ त।
मलाई केही आइडिया भएन।
दुईवटा हात चारवटा पाउ, हातमा लिन्छु यता हौ,
तपाईँलाई यता आऊ,
काखमा लिन्छु।
ए काखमा लिन्छु। खै कस्तो, अलिकति हिँड दिनु न।
यहीँ पनि हुनसक्छ।
के हो, क्यामेरा हो?
टेबल कुर्सीहरू
Maybe or maybe not.
भन्नु न हौ।
अँ, कुर्सी नै होला, चेयर नै होला।
Yeah right.
ए हो।
अँ।
दुई हात चार पाउ, काखमा लिन्छु यता आऊ।
अँ।
अनि यसलाई चाहिँ कसरी काखमा लिनु अहिले?
होइन, उसले चाहिँ यता आऊ भनिरहेछ क्या, काखमा लिन्छु
ए
ए
यता आऊ
ए ए
अँ।
बोलाइरहेछ कि।
ए ए हुन्छ, त्यसो भए त ठिक छ, ठिक छ, ठिक छ, त्यसो भए त मिल्यो।
अब लियो नि त, काखमै राखिरहेछ त यार। अरे के अर्कोमा जाउँ।
हो।
जाम जाम।
ओके, अलिअलि जाँदा ऐया ऐया पुरै गए सुहायो मैया, के हो?
पिम्पल।
How pimple.
अलिअलि जाँदा ए, फेरि भन त, क्वेसन फेरि भन त।
हजुर, अलिअलि जाँदा ऐया ऐया पुरै जाँदा सुहायो मैया।
कस्तो कुरा हो?
अब सुहायो मैया भनेपछि त अफकोर्स महिलाले नै यो युज गर्ने कुरा भयो, पुरुषले।
ए, त्यो हातमा लाउने के होला होइन? सुरुमा जाँदाखेरि चुरा।
Yeah, what a talent यार।
wow, ट्यालेन्टेड हो, Talented.
Talented Alex.
Okay, last one है, लास्ट वान ल।
तपाईँ भन्नु ल।
हुन्छ।
त्यो कुन कोट हो जसलाई केटाहरूले लगाउन सक्दैनन्?
केटीले चाहिँ सक्छ पेटीकोट।
या वाह वाह, अब चाहिँ उनको स्वेटर सुपर नै हुने भयो किनकि दुवैजना ट्यालेन्टेड देखिनु भयो होइन।
वाह, इनर ट्यालेन्ट।
Hidden talent.
होइन, के अरे इनर कुरा आयो नि त।
हिरो ट्यालेन्ट निस्किरहेको छ हामी।
ए अँ,
अर्को गेमतर्फ हामी प्रस्थान गरौँ है। सो यो रहेको छ एन्ड एकदम सकेसम्म कम टाइममा एकअर्काको पिक्चर बनाउने, हेर्दै आफ्नो हिरो
पुरै मान्छे बनाउनु कि अनुहार मात्रै बनाउनु?
फेस मात्र बनाए हुन्छ सर्टेन टाइममा, आफ्नो हिरोको आफ्नो
के
नदेखाउनु न अहिले मलाई।
हिरोइनको
बेजत हुने भयो यार,
डस्टर पनि छ, एकदम सर्टेन टाइममा, छोटो छ समय,
दसैँ त ल्याउनु त।
खत्रै बनाउनु लाग्यो यार।
तपाईँले बनाउनु तल फोहोर रहेछ।
एकदम सर्टेन टाइममा तपाईँहरूले पिक्चर
खतरै खतरै बनाउनु आँट्नु क्या हो?
जे पायो त्यही हुन थाल्यो यार,
राम्रो बनाउनु है।
केटा बन्न थाल्यो जस्तो लाग्यो मलाई।
एक मिनटभित्र बनाइसक्नुपर्छ।
जे पायो त्यही,
ल्या, नाक बनाउनु बिर्स्यो भने।
कपाल पनि थोरै अगाडि झरेको छ, नाक।
ए, म त नहेरी बनाउँदै रहेछु।
के केटा जस्तो भयो यार यो त।
ल
एकैछिन रुक्नु ल, एटलिस्ट सेप त आओस् मान्छे जस्तो।
अनि यो जस्तो
कम्पिटिसनै कसले छिटो बनाउने
ल्या, म त तपाईँलाई कहिले मजाले हेरेकै रहेन रहेछु।
आज हेरिदिनुहोस्।
जे पायो त्यही बनाउनु त हो नि।
रेडी?
ल्या, एकछिन ल, टाउको चाहिँ बनाइहाल्छु।
कहिले नाक बिर्सिने टाउके बिर्सिने। रेडी हो पारसीको?
म जस्तो लाग्यो यार।
तपाईँले म तपाईँ अझै देखिन्थेँ।
परीक्षामा पनि म आफूलाई देख्छु भन्ने हो कि के हो लास्टमा?
म ए बनाएँ है, अब जे भए पनि
ल रेडी परीक्षाजी?
ल डन। अँ,
सुरुमा एकअर्कालाई देखाउने एन्ड then क्यामेरामा। Okay, 3 3 2 and 1।
तर राम्रो छ।
के हो यो?
देखा अब।
को हो यो?
क्यामेरामा प्लिज।
तर तपाईँले राम्रो बनाउनु भयो।
ओहो वाउ, त गाह्रो पऱ्यो त छान्न पनि।
हो र? त्यो दारी हो कि कोठी हो त्यति धेरै?
नाइस। ल कस्तो यो मन पर्यो मलाई परीक्षाजीले बनाएको के,
आइब्राउज। ए,
एकदम राम्रो बनाउनु भएछ त्यो। Nice.
Nice detailing.
Okay, दुवैजनाको खै
मेरो नाक त्यस्तो छ।
होइन, म त ठिकै छु।
अब अडियन्सले भोट गर्नुहुन्छ त्यही पनि कसको मनपर्छ होइन। अब एलेक्सले बनाएको मन पर्यो कि परीक्षाले बनाएको मन पर्यो, अब तपाईँहरूले भोट गर्न सक्नुहुन्छ कमेन्टमा है।
परीक्षाको राम्रो छ जस्तो लाग्यो।
हामी क्लिप पनि लगाइदिनेछौँ तपाईँको लागि कमेन्टमा, यो चाहिँ भोट गर्न सक्नुहुनेछ।
भोट कहिले आउँछ यसको रिजल्ट?
Vote for
भोट माग्ने क्या हो?
Please
Alex, vote for Pariksha.
Vote गरिदिनु होला।
हाम्रो अर्को गेमतर्फ पनि हामी लागिहालौँ, हामी एकदम छोटो छोटो गर्नेछौँ। ओके, जस्तो कसले लगाउनुहुन्छ सुरुमा? ल परीक्षाजी, विस्पर च्यालेन्ज।
म लाउनु।
यहाँ केही चिटहरू छन्, लिनुहोस् त।
यही चिटहरू छन्, तपाईँहरूले अब म म्युजिक बजाएको हुन्छु, लिपसिङले हुन्छ, कराएर हुन्छ, बोलेर बुझाउने, अनि उहाँले के भन्दै हुनुहुन्छ तपाईँले त्यो रिपिट गर्ने।
ओके।
अब हामी जान सक्छौँ। Come on, start.
जानु कि नजानु,
जानु कि नजानु?
म त अलमल अलमलमा परे।
म त अलमल अलमलमा परे।
जानु कि नजानु, म त अलमल अलमल।
जानु कि नजानु, म त अलमल अलमलमा परे।
उनको स्वेटर
उनको स्वेटर, उनको स्वेटर
त्यो नि भनिदिउँ भनेर
उनको स्वेटर 26।
26।
पब्लिसिटी है यदि चाहियो नि त। ल अर्को।
ग्रेट जब।
गुड, अर्को या
ए अर्को पनि धेरै धेरै धेरै
तेरो ट्रेलर धेरै
नखरा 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 धेरै नखरा नदेखाउ।
कला अदा धेरै नखरा, धेरै नखरा नदेखाऊ।
ओके, अर्को लास्ट गरिदिनुहोस् तपाईँ एउटा।
म नखरा देखाउँछु
I don't know Alex.
तिमीलाई त तिमीलाई त एक सेकेन्डमा, एक सेकेन्डमा, एक सेकेन्डमा, एक सेकेन्डमा,
तिमीलाई, तिमीलाई त एक सयमा, एकछिनमा, तिमीलाई त
तिमीलाई त, तिमीलाई त एक सेकेन्डमा
अन्तिममा, तिमीलाई त एक सेकेन्डमा
पट्याइदिन्छु।
पट्याइदिन्छु।
तिमीलाई त एक सेकेन्डमा पट्याइदिन्छु।
तिमीलाई त एक सेकेन्डमा पट्याइदिन्छु।
ल अब उहाँलाई दिनुहोस् हेडफोन। अब यो परीक्षा दिएर दुइटा गर्नुहुन्छ, यो ती राख्दै हुन्छ, उहाँलाई सजिलो होला। एक सेकेन्डमा पठाइदिनु ल।
ओहो डेन्जरै हुँदैन।
सुन्नुभयो? यो कति हो रे? फुलथुङ्गे रानी जस्तै, जस्तै, फुलथुङ्गे रानी जस्तै,
फुलथुङ्गे रानी, फुलथुङ्गे रानी जति
जस्तै, जस्तै,
पछाडि
फुलथुङ्गे रानी जस्तै रहेछौ।
के अरे फुलथुङ्गे रानी
जस्तै भन्नु न, जस्तै,
सच्चाइ,
फुलथुङ्गे रानी जस्तै रहेछौ।
फुलथुङ्गे रानी बुझ्दै बुझ्दैन।
सेम क्या सेम, जस्तै
फुलथुङ्गे रानी जस्तै,
रहेछौ,
फुलथुङ्गे रानी जस्तै रहेछौ, फुलथुङ्गे रानी जस्तै रहेछौ।
रहेछौ, रहेछौ।
ओके,
टफ हुँदो रहेछ।
सबै सुनिन्छ जस्तो लागेको थियो होला होइन? केही सुनिँदैन। हावा कुरा
हावा, हावा कुरा नगर, हावा कुरा नगर है।
नगर।
राम्रै कुरा गर्नुपर्छ।
भयो।
हामीले एकदम सर्ट गरेका थियौँ एन्ड हाम्रो लास्ट Segment रहेको छ।
हस्, thank you.
सो यो चाहिँ म बिचमै राखिदिन्छु, तपाईँहरूलाई सजिलो हुन्छ। सो नवरस सेगमेन्ट अब तपाईँले बुझिहाल्नु होला, तपाईँले पनि
के हो यो?
ओहो
बुझिहाल्नुहुन्छ। केही डाइलगहरू छन् होइन, अब नवरस तपाईँहरूको थिएटरको भाषा होइन त, 9वटा इमोसन 9वटा डाइलग छन्। तर यहाँ फिल्मको डाइलगहरू लिएको छु मैले, तर त्यो फिल्मको जुन इमोसनमा भनेको छ तपाईँहरूले डिफ्रेन्ट इमोसनमा भन्नुपर्छ। त्यो कुन इमोसनमा त्यो म भन्छु, कुन रसमा भन्ने त्यो म भन्छु। सो स्टार्ट गरौँ, बुझ्नुभयो?
हुन्छ, हस्, ट्राई गरौँ।
तपाईँ
लेडिज फर्स्ट गरौँ न है, लेडिज फर्स्ट अघिदेखि भनिरहेछ।
ओके।
सो परीक्षा चाहिँ उठाउनुहोस् न त, के छ तपाईँको, त्यही अनुसार म कुन इमोसनमा भन्ने भन्छु। पढ्नुहोस् त,
अहिले त नर्मली भन्दा हुन्छ।
नर्मली भन्नुहोस् न के छ।
सोल्टी, म तपाईँलाई एकदमै धेरै माया गर्छु, यति धेरै कि तपाईँले सोच्न पनि सक्नुहुन्न, तर हामी एक हुन सक्दैनौँ।
यसलाई अब भयानक रसमा भन्नु पर्यो तपाईँले,
कसरी भन्नु अब?
भयानक।
सोल्टी,
ओके कम अन,
म तपाईँलाई एकदमै धेरै माया गर्छु,
भयो भयो।
अब कम्प्लिट
यति यति धेरै कि म तपाईँले सोच्न पनि सक्नुहुन्न, तर हामी एक हुन सक्दैनौँ। यति ए यहाँ हेर, भयो हौ, अब त भयो क्या नै।
भनिदिनुहोस् ल। होइन भनिदिनु न, भनिदिनु, भयानक रूप देखाइदिनुहोस् आज,
भयानक भनेको जस्तै हो।
ओ कस्तो अब
एकदम फियरवाला, फियरवाला एकदम।
भइसक्यो त, राम्रो भइरहेछ।
भयो क्या, अब कति हुन्छ अब।
ल एलेक्सी उठाउनुहोस् त,
अनि फेरि घरिघरि I love you भनिरहनु पर्छ र,
यो चर्केको छ, तपाईँ एकदम शान्तमा, शान्त रस।
अब मलाई चाहिँ किन भयानक दिनुभएको हौ भनिदिन्छु।
अनि फेरि घरिघरि I love you भनिराख्नुपर्छ र।
हो ए शान्तिरस।
ए ठिक छ, अर्को लिनुहोस् त परीक्षाजी।
भन्नु मेरोमा किन यस्तो यस्तो परिरहेको छ?
के छ
ओ गाडी हाँक्न आउँदैन भने सल्लाह गाडीमा गएर सिक्ने।
यो? करुणा रस। ल रुँदै रुँदै
ऊ हेर्न, ऊ मलाई चाहिँ कस्तो गाह्रो गाह्रो दिनुहुन्छ।
होइन अब हो नि, गाह्रो हुन्छ नि सबै।
सबै गाह्रै हुन्छ I think है, इमोसन टफै हुन्छ नि। ल क्यामेरामा भयो भने नि राम्रो, रुँदै रुँदै।
एक्सन।
कसरी रुनु क्या, रुनु पर्दैन है। ओके, ऊ गाडी हाँक्नु आउँदैन भने सल्लाह गाडीमा गएर सिक्ने, त्यति भयो।
लेक्सी
तपाईँको रन।
नाइस।
अब उहाँलाई
मैले चाहेँ भने 200 जनालाई फन फन यसरी नै घुमाउन सक्छु।
अद्भुत रस, सरप्राइज होला।
कस्तो सजिलो क्या,
मैले चाहेँ भने 200 जनालाई फन फन यसरी नै घुमाउन सक्छु।
घुमाउनु न।
ओके, तपाईँको
तर तिम्रो मुटु त ढुङ्गाको भन्दा पनि साह्रो रहेछ, यस्तो ढुङ्गाको मुटु लिएर हिँड्न तिमीलाई लाज लाग्दैन?
मैले उठेँ।
श्रृङ्गार रस
यता हेरेर भनिदिउँ।
हुन्छ, फिल लाइट पनि चाहियो नि त,
तर तिम्रो मुटु त ढुङ्गाको भन्दा पनि साह्रो रहेछ, यस्तो ढुङ्गाको मुटु लिएर हिँड्न तिमीलाई लाज लाग्दैन?
लाग्दैन? कस्तो रह्यो तपाईँको पालो?
नाइस, राम्रो थियो। हे मान्छे हो मान्छे, तर त जस्तो असुरको लागि शङ्कर हो शङ्कर
विभत्स रस, डिस्गस्टिङ।
भनेको कस्तो। हे मान्छे हो मान्छे, तर त जस्तो असुरको लागि शङ्कर हो शङ्कर।
डिस्गस्टिङ।
ओके कमान परीक्षाजी,
तपाईँ त मेरो हिरो हो, मेरो अमिताभ बच्चन।
यो त रोमान्टिक छ नि त, यसलाई रौद्र ल रिसाएर हेरेरै भन्ने अनि हुन्छ, फिल चाहिन्छ भने।
के रे रिसाएर?
तर यस्तो गरौँ न त, अघि भयानक नै गरिसक्नु भयो कि तपाईँलाई हाँस्य रस ल हाँसेर भनिदिनुहोस्, मर्ने गरी ल हाँस्य रस ल।
अँ मलाई अब हाँस्नै आउँदैन।
हाँस्न हुँदैन भन्दा हाँसिरहेछ।
तपाईँ त मेरो हिरो हो, मेरो अमिताभ बच्चन भयो।
वाह।
वाह,
त यो ठाउँ छाडेर गइहाल है, तेरो भविष्य यो ठाउँमा राम्रो छैन।
ल रौद्र अब तपाईँ नै गरिदिनु न त, रिसाएको भनेको थियो,
त यो ठाउँ छाडेर गइहाल है, तेरो भविष्य यो ठाउँमा राम्रो छैन।
ओके
डराउनु न यस्तो कसले भन्नु।
अरे बुझिस्।
Oh my God.
हुन्छ हुन्छ, सरी।
ओके परीक्षाजी, now your turn.
अब म कति ए Last रहेछ। भन्या भने हो त, ए भन्या भने हो त, त मैले मात्रै भन्न पाउँछु, अरूले पाउँदैन।
यो वीर रसमा ल बहादुर तरिकाले भनिदिनुहोस्। जय नेपाल,
भन्या भने हो त, त मैले मात्रै भन्न पाउँछु, अरूले पाउँदैन।
जय नेपाल।
भयो, जय नेपाल।
लास्टमा चाहिँ बहादुर नेपालहरूको
सक्यो।
म यो पनि यस्तो पनि थियो।
सब ब्याक टु उनको स्वेटर होइन, के छ विशेष उनको स्वेटरमा भन्न छुटाएका बाँकी रहेका भन्न मिल्न सक्ने जति भनिदिनुहोस्।
हजुर यहीँ राख्दा।
उनको स्वेटरमा चाहिँ भेराइटिज पनि छ जस्तो लाग्छ होइन, कस्तो एकैचोटि यो सिफ्ट भयो जस्तो फिल भइरहेको कि। एनिवेज, भेराइटिज त्यो लोकेसनदेखि लिएर
डुबिसक्नु भएको थियो तपाईँ अघि, डुबिसक्नु भएको रहेछ उहाँ अघि एक्सर्साइजमा।
हजुर ए अँ, अब टाइमिङ पनि त म्याटर गर्छ, सो अब छिटो छिटो स्विच गराइहाल्नु पर्छ।
त्यही त, त्यो जियोग्राफिकल त्यस्तो धेरै त होइन, तर पनि त्यसको भेरिएसन अनि स्टोरी रिलेसनहरूको भेरिएसन, माया पनि कतिवटा टाइपको हुन्छ त होइन। अनि त्यसपछि एउटा सोसाइटीमा बस्ने मान्छेहरूको प्लस हाम्रो मेन चाहिँ त्यही हो क्या, एकदमै कम्फर्ट गिभिङ अनि आनन्द आउँछ जस्तो लाग्छ हाम्रो मुभी हेर्दाखेरि चाहिँ। अनि उहाँको पनि डेब्यू हो, उहाँको काम हेर्नलाई पनि आउनुहोस्। प्लस धेरैजना एक्टर्सहरू हुनुहुन्छ, नवीन दाई एज अ डिरेक्टर उहाँको पनि डेब्यू हो होइन।
वाह, डेब्यू
अनि धेरैवटा कुराहरू छ, त्यही नै हो।
त्यही नै हो। एलेक्सजीले त अब गाउँको मान्छेहरूसँग बसेर सँगै काम गर्ने, काम सिक्ने, त्यो क्यारेक्टरमा देखिनको लागि त्योसम्म गर्नुभएको थियो अरे।
हजुर हजुर।
के के सिक्नुभयो तपाईँले त्यहाँ काम?
के के आउँछ अहिले तपाईँलाई प्रपर?
त्यस्तो होइन, ठ्याक्कै कामैहरू त सिकेन, त्यो दाउरा सौरा चिर्न आउँदैन थियो मलाई अलिअलि।
त्यो चाहिँ मैले भिडियो पनि बनाएर आएको थिएँ,
त्यो चाहिँ सिकेँ मैले, यतिसम्मको सिकेँ मैले, ठुल्ठुलो ठुल्ठुलो मुढाहरूसम्म मजाले त्यो चिर्न सक्ने भएको थिएँ म।
चिर्ने बेलामा बोलाइने अर्को फिल्म एक्स।
सुरु सुरुमा यस्तो हुँदो रहेछ, त्यो पक्ड्ने पनि राम्ररी आइरहेको थिएन क्या मलाई। अनि त्यो सिनमा थियो मेरो एउटा, अनि पछि पछि त्यो सिन गर्दाखेरि चाहिँ त्यो गरिरहेको काम गरिरहेको जस्तो चाहिँ देखियोस् भन्नको लागि चाहिँ मैले प्र्याक्टिस गरिरहेको थिएँ। तर अब के भन्ने, अनफर्चुनेटली पछि त्यो सिनमा त यति त्यो दाउरा चिर्ने बन्चरो पक्रेर बस्ने रे, त्यत्रो मिहिनेत गरेर कामै लागेन।
पछि त्यो सिनमा काहीँ कामै लागेन।
तर केही छैन, अर्को फिल्म एक्सनवाला आउने कि बन्जरोले नै हाल्ने होइन, दुश्मनलाई होइन बन्चरोले हान्नेवाला आउला कि होइन।
हजुर ओ पछि काम लाग्छ हो, अफकोर्स। हजुर हजुर हस्, thank you so much.
शुभकामना त्यसको लागि पनि, आगामी भविष्यको लागि दुवैजनालाई धेरै धेरै शुभकामना। आइदिनु भयो समयको लागि पनि विशेष धन्यवाद। अन्तिममा जाँदा जाँदै उनको स्वेटर विशेष केही छ के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदै?
फिल्म मेरो लागि फिल्म आफैमा पनि एकदमै विशेष हो यो। अनि एउटा अब अडियन्सको लागि पनि मलाई जहाँसम्म लाग्छ कुनै न कुनै तरिकाले विशेष हुन्छ जस्तो लाग्छ मलाई। अनि हेर्न आइदिनु भन्न चाहन्छु वैशाख 26 गते।
त्यही नै हो। मैले पनि अब I don't know अब मुभीमा आउँदा कसरी आउँछ होइन, त्यो चाहिँ थाहा भएन, तर आफूलाई एकदमै चित्त बुझेको अनि राम्रो गरेको छु होला जस्तो लागेको हुन्छ नि, त्यो चाहिँ उनको स्वेटर हो होइन सोफार अहिलेसम्मको चाहिँ। अनि वैशाख 26 गते हाम्रो मुभी आउँदैछ, जसरी मैले पहिला गरेको कामहरूलाई माया गरिदिनु भएको थियो त्यसरी नै गरिदिनुहुन्छ भन्ने आश गरेको छु। वैशाख 26 गते हेर्न नबिर्सिनु होला उनको sweater.
उनको sweater. Thank you so much.
Thank you.
Thank you so much.
Thank you.